बाणगंगा नगरपालिका 7 स्थित खारखानी दिलपार्कमा लायन्स क्लब अफ कपिलवस्तु, लायन्स क्लब अफ कपिलवस्तु दिदी बहिनी, लायन्स क्लब अफ कपिलवस्तु स्टार र लियो क्लब अफ कपिलवस्तुको संयुक्त आयोजनामा बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले लायन्स क्लबद्वारा सञ्चालित सामाजिक सेवाका गतिविधिहरूको प्रशंसा गर्दै यस्ता कार्यक्रमहरू सामाजिक सङ्घ संस्थाहरू र स्थानीय सरकारबीच सहकार्य अपरिहार्य रहेको धारणा व्यक्त गर्नुभयो। कार्यक्रमका विशिष्ट अतिथि सब डिभिजन वन कार्यालय पिपराका प्रमुख मोहन मिश्रले लायन्स क्लबले विगतमा विभिन्न स्थानमा गरेको वृक्षारोपण कार्य सराहनीय रहेको उल्लेख गर्दै वन कार्यालय यस्ता वातावरणीय अभियानमा निरन्तर साथ दिन तत्पर रहेको प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। वृक्षारोपण कार्यक्रमका संयोजक मोहन नेउपानेका अनुसार सामाजिक सामुदायिक वनका अध्यक्ष लक्ष्मण खड्का, सचिव हुमबहादुर छेत्री, लायन्स र लियो क्लबका पदाधिकारी तथा सदस्यहरूको सहभागितामा 100 थान विभिन्न जातका बिरुवा रोपिएको हो। कार्यक्रममा करिब 65 जनाको उपस्थिति रहेको थियो। तीनवटै लायन्स क्लब र लियो क्लबका अध्यक्षहरूको संयुक्त अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको सञ्चालन लायन्स क्लब अफ कपिलवस्तुका सचिव सन्दीप भट्टराईले गर्नुभएको थियो भने स्वागत मन्तव्य क्लबका प्रथम उपाध्यक्ष सुमन छेत्रीले व्यक्त गर्नुभएको थियो। कार्यक्रमको समापनमा लायन्स क्लब अफ कपिलवस्तुका अध्यक्ष नारायण पौडेलले सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्दै वातावरण संरक्षणमा साझा प्रयत्न आवश्यक रहेको बताउनुभयो।